दर्शकवृन्द नमस्कार, म हुँ समीर लामा। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्देश मञ्चलाई। मानव धर्मका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजीको असीम अनुकम्पाद्वारा नेपाल मानव धर्म सेवा समिति नारायणी क्षेत्र हेटौडा श्री हंस शान्ति आश्रमका युवा संगठन मिसन एजुकेसन टिमले वैशाख 31 गतेको दिन पूजनीय सन्त महात्माज्यूको सानिध्यमा रहेर दुईवटा विद्यालयहरूमा शैक्षिक सामग्री वितरण गर्न सफल बनेको छ। हेटौडा उपमहानगरपालिका 1 घ्याङसिङ टारका श्री सरस्वती प्राथमिक विद्यालयका 63 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेका छन् भनेदेखि हेटौडा उपमहानगरपालिका 1 नकौलीका 185 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्न सफल बनेको छ।
पुण्य क्षेत्रका अध्यक्षज्यूलाई, अध्यक्षज्यू श्री अर्जुन लामाज्यूलाई आफ्ना केही शब्दहरूको गुच्छाहरू चाहिँ हजुरको सामुन्ने राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो भाइ बहिनीहरूलाई पढ्ने, स्कुल आउने, पढ्नुपर्छ रहेछ भन्ने खालको चाहिँ एउटा प्रेरणाको स्रोत चाहिँ थप्छ। पढ्नुपर्ने रहेछ, पढ्दाखेरि यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ केही केही जुन तपाईँको चाहिँ दृश्य चाहिँ पक्कै पनि प्रभाव पर्छ भन्ने हेतुले र सँगै अनि तपाईँको यो चाहिँ फेरि जहाँ पाए त्यहीँ, जुन पाए त्यही विद्यालयलाई हामीले गर्ने गरेको छैनौँ। जहाँ चाहिँ अलिकता तपाईँको चाहिँ नि जुन तपाईँको सुविधा सम्पन्न अवस्था रहेको विद्यालयहरूमा विशेष गरिकन यो कार्यक्रम सञ्चालन गरेको अवस्था छैन। यो कार्यक्रम चाहिँ जहाँ चाहिँ अलिकता सुख सुविधाले सबै कुरोले सम्पन्न हुने प्रक्रियाहरू अवस्थाहरू जहाँ बाँकी रहेको खड्केको अवस्था रहन्छ त्यहाँनिर चाहिँ वितरण गर्ने गरेको रहेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई सानो चाहिँ नसम्झिदिनु होला, सानो नसम्झिनु होला यसलाई तपाईँको चाहिँ नि, किनभने पुरस्कार र तपाईँको चाहिँ नि पुरस्कृत हुने कुराहरू जहाँसम्म मलाई लाग्छ यहाँ भनिराख्नु नपर्ला। तपाईँको चाहिँ नि सानै भए पनि थोरै भए पनि तपाईँको चाहिँ सम्मानित भनेको पुरस्कार भनेको त्यस्तो अवसर भनेको चाहिँ महान नै हुन्छ भन्ने कुरो हामीले सम्झिनुपर्छ। त्यो कुरोलाई हृदयगम गर्नुहुनेछ पक्कै पनि भनेर तपाईँको चाहिँ म भन्न चाहन्छु। र यो कार्यक्रम अब त्यति लामो समय चाहिँ लिन उचित म देखिरहेको छैन, किनभने समय खड्किसकेको छ। अघि नै बाटोमा पनि हाम्रो समय विविध कारणले चाहिँ लस भएको अवस्था।
हाम्रा यहाँका भाइ बहिनीहरूले पढ्न लेख्नका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीलाई केही हदसम्म उपभोग गर्न पाएका छन्। सम्पूर्ण रूपमा नभए पनि केही हदसम्म चाहिँ एउटा घर बनाउनका लागि एउटा इँटाबाट सुरु हुने हो भने जस्तै यो विद्यालयलाई यहाँहरूले पुर्याएको योगदान एउटा दुईटा इँटा थपेको भन्दा पनि बढी भएको मैले महसुस गरेको छु। र यो अन्तिम समयमा आज छुट्टी हुने अवस्थामा पुगिसक्दा पनि होइन त्यहाँ त पुग्नै पर्छ, आउनै पर्छ भनेर दौडी दौडी यहाँसम्म आइदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो वितरण कार्यक्रम चाहिँ सुरुवात गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
हाम्रा श्री कालिका आधारभूत विद्यालयका प्रज्यूले साँच्चीकै नेपाल मानव धर्म सेवा समितिले जुन प्रकारको एउटा मिसन एजुकेसनको कार्यक्रमलाई लिएर पाठ्य सामग्रीहरू वितरण गरिरहेको छ र हामीहरूले गरेको नेपाल मानव धर्म सेवा समितिले अर्धवार्षिक रूपमा चलाइरहेको जुन एउटा पाठ्य सामग्री वितरणको एउटा शिक्षा अभियान कार्यक्रमलाई उहाँले एकदमै सकारात्मक रूपले लिनुभएको छ। दर्शकवृन्द, मानव धर्मले युनिभर्सल मानव धर्मले जसरी एउटा युनिभर्सल जुन मिसन एजुकेसन एउटा मिसन एउटा अभियान एउटा चलाइरहेको छ, वास्तवमा यो के हो त, शिक्षा अभियान के हो, यस विषयमा म अलिकति प्रकाश पार्दछु।
शिक्षा अभियान आज विश्वका हरेक दुर्गम र विकट क्षेत्रहरूमा आज विपन्न गरिब परिवार रहेका छन्। ती गरिब परिवारमा, ती विपन्न परिवारमा ससाना बच्चा बच्चीहरू, बालबालिकाहरू छन् कि जसले विद्यालय जान चाहेर पनि, आफ्नो जीवनमा शिक्षा आर्जन गर्न चाहेर पनि उनीहरूले शिक्षा आर्जन गर्न सकिरहेका छैनन्, पढ्न चाहिरहेका छैनन्, किनकि एउटा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उनीहरू त्योबाट वञ्चित हुन परेको छ। आज ती विपन्न परिवारका ती बच्चा बच्चीहरूले पनि आफ्नो जीवनमा शिक्षालाई हासिल गर्न पाउनु पर्दछ। हरेक विश्वभर रहेका गरिब बच्चा बच्चीहरूले विद्यालय जान पाउनु पर्दछ भन्ने एउटा जुन उद्देश्यलाई लिएर आज यो अभियान चलाएको हो। र मिसन एजुकेसन टिमले के गर्दछ भन्दाखेरि सम्पन्न परिवारबाट आएका ती बच्चा बच्ची, ती विद्यार्थीहरूबाट डोनेसन बक्समा शैक्षिक सामग्रीहरू सङ्कलन गरेर त्यो डोनेसन बक्समा सङ्कलन भएका ती शैक्षिक सामग्रीहरूलाई दुर्गम र विकट क्षेत्रमा रहेका ती विपन्न परिवारका ती बालबालिकाहरूलाई, ती विद्यार्थीहरूलाई लगेर वितरण गरिदिन्छन्, ताकि उनीहरूले सहज र सरल तरिकाले जीवनमा शिक्षालाई हासिल गर्न सकोस्। त्यसैले गर्दा यो मिसन एजुकेसनको टिमले आज यस्तो अभियान चलाएको छ कि विश्वभर हरेक गरिब बच्चा बच्चीहरूले, हरेक बालबालिकाहरूले आफ्नो जीवनमा शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस्, अलग हुन नपरोस्। हरेक बच्चा बच्चीहरूले आफ्नो जीवनमा शिक्षालाई हासिल गरेर आफू स्वावलम्बन बन्न सकोस्, सक्षम र सबल बन्न सकोस् भन्ने एउटा उद्देश्यले आज यो मिसन एजुकेसनको टिम अगाडि बढिरहेको छ। मानव धर्मका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजी बताउनुहुन्छ कि एउटा भोको बच्चालाई तपाईँले रोटी दिनुभयो भनेदेखि त्यो रोटीले उसको क्षणभरको लागि भोक मेटिन सक्छ, त्यो रोटीले उसको क्षणभरको लागि ऊ सन्तुष्टि हुन सक्दछ, खुसी हुन सक्दछ। तर त्यो बच्चालाई यदि तपाईँले शिक्षा दिनुभयो भनेदेखि त्यो बच्चाले आफ्नो जीवनभर रोटी किनेर खाने पैसा कमाउन सक्दछ भनेर आज सद्गुरुदेव श्री सतपालजी महाराजले बताउनुहुन्छ। ठिक यही प्रकार आज हाम्रो यो अभियान, आज हाम्रो यो मिसन यस्तो अभियान हो। विश्वभरको हरेक बाल बालिकाहरूले चाहिँ शिक्षालाई प्राप्त गर्नै पर्दछ भनेर आज हामी अगाडि बढिरहेका छौँ।